प्रमुखज्यू, रामबाण गुल्माका हाम्रो मेजर साहब, डिएसपी साहब दुवै, राष्ट्रिय अनुसन्धान कार्यालयको प्रमुख अनुसन्धान अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, निर्वाचित सबै जनप्रतिनिधि साथीहरू, हाम्रो अग्रज अहिले सम्बोधन गर्दा देखेँ मैले त अहिले सुने, देखेको त छैन। हाम्रो आदरणीय पूर्व सचिव तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिइओ युवराज भूषाल सर, उहाँको दर्शन त मैले पाएको देखेको छैन। त्यसै गरी पत्रकार साथीहरू र उपस्थित सबै मान्यजन, आदरणीय सबै भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू, भाग्यले म चाहिँ यस कार्यक्रमको शुभारम्भमा यो कलश यात्रामा सहभागी हुन मौका पाएको थिएँ र म वञ्चित भएँ। बिचका धेरै यी कथा श्रवण, यी अमृत पानबाट म वञ्चित भएँ र फेरि संयोगवश आज समापन कार्यक्रममा उपस्थित हुन अवसर पाएको छु। निश्चय नै हाम्रो यो जिल्लामा यो 12-12 दिनसम्मको यो ठुलो अनुष्ठान हो, यो ठुलो महायज्ञ हो। त्यसैले सर्वप्रथम यो एउटा आध्यात्म जागरण अभियान सञ्चालन गर्ने, यो शङ्खघोष गर्ने, सबैमा यो शान्ति, सदाचार, नैतिकता, हाम्रो अध्यात्मप्रतिको हाम्रो गरिमालाई प्रवर्धन गर्ने उद्देश्यले जुन कार्यक्रम आयोजना भयो त्यसको लागि म हाम्रो नारायण खनाल लगायत उहाँको सिङ्गो टिमलाई म हार्दिक आभार व्यक्त गर्दछु। र सबै भक्तजनहरूले जुन यहाँहरूले यो कथा श्रवण मार्फत हाम्रो अध्यात्म बारेमा, जीवन र जगतको बारेमा, हाम्रो जीवनलाई कसरी सार्थक, कसरी सफल, कसरी आनन्दमय बनाउने भन्ने बारेमा निश्चय नै कथा मार्फत जुन यहाँले चाहिँ त्यो अमृत पानको रूपमा जुन ज्ञान आर्जन गर्नुभएको छ, म सबैलाई विनम्र निवेदन छ, विनम्र अनुरोध छ, यहाँले सिकेका कुराहरू, जानेका कुराहरू, सुनेका ती पवित्र कुराहरू, ती सन्देशहरू त्यो घर घरमा, टोल टोलमा, समुदाय समुदायमा त्यसलाई हामी एउटा प्रचार प्रसारको रूपमा, जीवन पद्धतिको रूपमा, हाम्रो संस्कारको रूपमा, हाम्रो संस्कृतिको रूपमा, हाम्रो दैनिकीको रूपमा त्यसलाई आत्मसात गर्न सकौँ, अवलम्बन गर्न सकौँ, त्यसको लागि हामीले प्रेरणा लिन सकौँ। त्यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु। र यो अनुष्ठानले, यो कार्यक्रमले हाम्रो जिल्लाको धार्मिक पर्यटन अभिवृद्धिमा ठुलो योगदान गरेको छ। बाहिरबाट धेरै मान्छेको मुखबाट मैले सुन्ने गरेको छु, अर्घाखाँची जिल्लामा के छ त भन्दा सुपा देउरालीको दर्शन भन्ने सुनेको छु मैले। अरू यहाँ हाम्रो पहिचान गर्ने छन्ला थुप्रै छन्, हामीले त्यो उजागर गर्न सकेका छैनौँ होला, प्रचार प्रसार गर्न गएर बाँकी छ, त्यो अभियान छ, हामी सबै लागिरहेका छौँ। तर यो सिद्धेश्वर महादेवको चाहिँ यो पुनीत, यो पुण्य भूमिमा यो जुन अनुष्ठान, जुन महायज्ञ भएको छ, ए अब सुपा देउराली पुगेपछि त होइन, सिद्धेश्वर महादेवको दर्शन नगरिकन त हुँदैन है भन्ने खालको एउटा सन्देश पुगेको छ। त्यसैले पनि यो कार्यक्रमको चाहिँ असाध्यै ठुलो महत्त्व छ भन्ने लागेको छ। र यो सँगसँगै हामीले अब अर्घा भगवतीसम्म पनि यो सन्देश अब पुर्याउनुपर्छ र कुनै पनि बाहिरबाट आउने दर्शनार्थी भक्तजनलाई हामीले एक रात कम्तीमा पनि सन्धिखर्क बास बसाउन सक्ने गरी त्यो आज यो हाम्रो 12 दिनसम्म गरेको कार्यक्रमको निष्कर्ष त्यतातिर पनि उन्मुख गराउनुपर्छ भन्ने मलाई लागेको छ। र म यो मन्दिर व्यवस्थापन समितिका आदरणीय साथीहरूलाई मेरो हार्दिक आग्रह छ, हामी बसेर पनि पछि थप छलफल गरौँला, यसलाई कसरी एउटा गुरु योजना बनाएर एउटा बृहत, एउटा लङ टर्म, एउटा गन्तव्यको रूपमा चाहिँ हामीले के के अगाडि जाने भन्ने बारेमा अझ विशद रूपमा, बृहत रूपमा छलफल गर्नेछौँ। र त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, मेरो पदीय हैसियतले र अब मैले अन्यत्र आफ्नो पहुँचको क्षेत्रमा मैले सहयोग, समन्वय, साझेदारी गर्ने कुरामा पनि म मन वचन कर्मले पनि त्यो म लाग्ने, म पनि त्यो प्रतिबद्धता व्यक्त गर्दछु। र अन्तमा फेरि पनि यहाँ उपस्थित सबै मान्यजनहरूप्रति हार्दिक चाहिँ कृतज्ञता प्रकट गर्दै यस महापुराणबाट प्राप्त भएको ज्ञानलाई, ती सन्देशलाई।
हाम्रो जीवन पद्धतिको रूपमा अङ्गीकार गरौँ र हामीले एउटा भनौँ एउटा अभियानको रूपमा यो आज समापन भएको होइन भन्छु मैले, यो त निरन्तर जीवन पर्यन्तसम्म चलिरहने एउटा महाअभियान हो। यसमा चाहिँ आफ्नो ठाउँबाट हामी सबै लागौँ र यो रूपमा नभए पनि यसले दिएका चाहिँ जुन महान सन्देशहरू हामी घर घरमा, टोल टोलमा, समुदायमा, सङ्घ संस्थामा, कार्यालयमा, हरेक चाहिँ जुन जुन हाम्रो सामाजिक निकायहरूमा हामी आबद्ध छौँ, त्यस मार्फत चाहिँ यसका सकारात्मक सन्देशहरू फैलाउन लागौँ। त्यसको लागि पनि हार्दिक कामना गर्दै यहाँ उपस्थित सम्पूर्ण आदरणीय मान्यजनहरूको यो नववर्षको उपलक्ष्यमा पनि यहाँहरूको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना गर्दै बिदा हुन्छु। धन्यवाद।